दर्शकबिनहरू नमस्कार। जे हुन्छ नेपालमै हुन्छ, सही सुन्दै हुनुहुन्छ। नेपालमा रु 35 रुपियाँ पर्ने मिनरल वाटरको बोतललाई 100 रुपियाँ बेचेको पाइएको छ, जसकारण 3 लाख रुपियाँ जरिमाना समेत तिराइएको छ। हो दर्शकबिनहरू, वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले काठमाडौँ स्थित शान्तिनगरको जिम्बु थकालीलाई 3 लाख रुपियाँ जरिवाना गरेको छ। अङ्कित मूल्यभन्दा दोब्बर मूल्यमा मिनरल वाटर बेचेको भन्दै विभागले जिम्बु थकालीलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। जिम्बु थकालीले उपभोक्तालाई 35 रुपियाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपियाँसम्म लिएको गुनासो आएसँगै विभागका महानिर्देशक राजन पौडेल सहितको टोलीले रेस्टुरेन्टमा अनुगमन गरेको हो। महानिर्देशक पौडेलले जिम्बु थकालीले आफूलाई समेत ठगेको बताएका छन्। जिम्बु थकाली रेस्टुरेन्टमा पानीको धेरै मूल्य लिएको गुनासो आयो, के रहेछ भनेर आफै खाना खान भनेर आएका थियौँ। हामी रेस्टुरेन्टमा आयौँ, पानी मागिएको थिएन, पानी ल्याएर दिनुभयो। पानी र खाजा मोमो खायौँ। एक बोतल पानीको अङ्कित मूल्य रु 35 रुपियाँ छ। खुद्रा मूल्यभन्दा दोब्बर शुल्क लिएको पाइयो। बढी मूल्य लिएको आधारमा वाणिज्यले कारवाही गर्छ उनले भने। रेस्टुरेन्टलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम हदैसम्मको कारवाही स्वरूप रु 3 लाख रुपियाँ जरिमाना समेत गराएको छ। अङ्कित मूल्यभन्दा बढी असुलेको भेटिए टोल फ्री नम्बर 1137 मा फोन गरेर जानकारी दिन विभागले उपभोक्तालाई गुनासो समेत गरेको छ। यस्तै थप जानकारीका लागि हामीलाई सब्सक्राइब र हामीलाई फलो गरेर जोडिनुहोला। धन्यवाद।